हामी चाहिँ मिरिकमा अड्किरहेको थियो कति दिन। आमाले ब्याग बोकिरहेको छ, एक ब्याग सामान। पहिरो गइरहेको थियो बाटोमा चाहिँ, यो बाटो पनि डल्लै पहिरो गएको थियो ऊ तलनिरसम्म। ब्रिजभित्र पनि जान्छु भन्ने भइरहेको छ हामीलाई चाहिँ। त्यहाँबाट लु फाइनली मेन रोड आयो।
ब्रेकले चाहिँ ब्रेक डान्स गर्दैछ।
यहाँबाट चाहिँ अब केही किन्नुपर्ने खानेकुरा। अब त्यस्तो चिसो छ डोङ्गार त। मिरिकमा चाहिँ यहाँ घाम लागेर केही छैन। Hello, welcome back to our channel.
हामी चाहिँ मिरिकमै अड्केर घर जाँदैछ।
हामी चाहिँ मिरिकमा अड्किरहेको थियो कति दिन हो, दुधे पुल भित्केर।
बिस्तारै
अब उयसको बाटो खोल्ने, कसको नलको बाटो अलिअलि खुल्लै छ है, हामी त्यसकै बाटो जानु आँटेको। अब हामी चाहिँ रेफ्युजीहरू जस्तो जाँदैछ यहाँबाट। आमाले ब्याग बोकिरहेको छ, एक ब्याग सामान, यहाँ अर्कोले झोला बोकिरहेको छ। म चाहिँ यत्रो ब्याग बोकेर हिँड्दैछु यहाँ। यहाँनिर चाहिँ डल्लै पहिरो पहिरो गइरहेको छ बाटोमा चाहिँ, डल्लै बाटोबाट घरभरि हिलो हिलो भइरहेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यहाँ पहिरो गएर मान्छेहरू पनि कतिजना पुऱ्यो, अनि त्यही भएर हल्लो भइरहेको थियो त। अब यहाँबाट हामी घर हिँड्छु, गाडी भनिरहेको छु। गाडीमा सिट पो कहाँ पाउँदै हो त, बाटो नलको बाटो पनि हरेस लाग्दछ। बिस्तारै बिस्तारै, खोइ छोड्नु, म अगाडि जान्छु, म अगाडि जाउँ।
होइन होइन, आफ्नै तहमा हिँड्नु दियो।
लु हिँड्नु बिस्तारै।
अत्तालायो नि झन्
खोइ ब्याग दिन्न मलाई, म बोक्थेँ त हौ। म यहाँबाट ब्याग घिसार्छु त, यो अर्को ठुलो त्यो बिना मिथामा त्यो ढाड दुखाउनुको लागि नि मेरो आमाले ढाडको खबर होइन, त्यसले ढाड दुखाउँछ तपाईँले। यहाँ चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यहाँनिर पनि डल्लै पहिरो गएको थियो, यता पनि यो बाटो पनि डल्लै पहिरो गएको थियो ऊ तलनिरसम्म। यहाँनिर पनि डल्लै पहिरो गएको थियो यो बाटोहरू पनि। बाटो त हिजो भर्खर खोलेको यहाँबाट। हेत कहाँ फसिँदा कस्तो हुँदो रहेछ तर घर नपुग्दा निस्क्यो नि,
है। ब्रिज जान्छु भन्नु हुँदो रहेछ नि हौ।
ब्रिजभित्र पनि जान्छु भन्ने भइरहेको छ हामीलाई चाहिँ। त्यहाँबाट हामी बिहान बिहानै निक्ल्यो मामा घरबाट। अब हामी सिधा घर जान्छु, उसबाट हिँड्दै भए पनि अब घरै जाने हो।
निस्किनुहोस् नि, एकपल्ट चाहिँ बाख्रा पुग्नु ओह्रालो
उकालो दुधेको पनि तर हालत त राम्रो छैन, दुधेमा पनि खोला परेर केही छैन, अब डल्लै भत्काइरहेको छ, तर हेर्नु पाएको छैन। आफ्नो गाउँ भनेको आफ्नै गाउँ हुन्छ जस्तो भए पनि। यो उकालो छ फेरि गले हाम्रो आमै।
अहिले ब्यागको अहिले उसको बमको
लु फाइनली मेन रोड आयो। ब्याग यहाँ ढलाउँदै गर्दैछ यहाँ। ए देऊ त देऊ, छोरा छोरा छोरा, ल छोरा, ए छोरा न तान्नु त
ल्याउ त, ल्याउ न, कति राम्रो ल्याउ न, ल्याउ न, ल्याउ न। त्यो पनि दिँदैन हेर न, देख्यो स्कुलले तानिँदैन।
उसले तानिदिँदैन होइन, होइन छोरा न,
त्यही ल्याउ यो। यहाँ चाहिँ
मिलापट्टि मिलीपाटी सरकार। लु भयो तानिदिनु भयो।
गाडी ब्रेकले चाहिँ ब्रेक डान्स गर्दैछ। स्कुसले गर्दा पछि एकचोटि भारी भइरहेको छ नि त।
ब्रेकले अलिअलि ब्रेक डान्स गर्छ। हाम्रो फोनमा ब्याट्री पनि ज्यादा छैन हो, सो आधी बाटोको मात्रै हुन्छ होला रेकर्डिङ पनि।
मेरोबाट भइहाल्छ दादी,
हुनु मिरिकमा लाइन थिएन कति दिन, 3 दिन लाइन थिएन मिरिकमा।
3 दिन
फोन त हिजो भर्खर चलाएको मैले, अब तल गएर मजाले चार्ज हालेर चलाउँछु, अनि गाउँ घुम्छु, हेर्नु कता कता के के भयो।
बिचरा। अब चाहिँ हामी पुग्न आँट्यो।
पुग्नु डल्लै छ, अझै पर हो स्ट्यान्ड, त्यसलाई बाइपास भन्छ।
ए अहिले त यहीँ छ भन्छ बाइपास होइन?
बाइपास होइन, माथि बस स्ट्यान्डसम्म पुग्नुपर्छ।
ए यो चाहिँ म
यस खोइ म त त्यत्तिकै हिँड्दैछु, लुगा पनि उयो गर्दिनँ मैले।
त्यस्तो गरी हिँड्नु पऱ्यो।
हाम्रो आमा बढी चार बिहान भएर हिँड्दैछ,
आमा त्यारमा भएर आइरहेको छ, म पनि त्यार भएर त्यार भएको छु नि।
म मात्रै भएको छुइनँ अरे क्या, म आरामै हिँड्छु। टक्कै थियो
बाटो जस्तो छ यहाँ त माटो जाँदो थियो रहेछ मिरिकमा चाहिँ,
पहिरो गएर यो पनि पहिरो गएको बाटोमा।
यस्तो डरलाग्दो भइरहेको छ बाटोमा।
उयहीँ हो बजार, अब
अब यहीँ हो, अब हामी आइपुग्यो।
बजारबाट हिँड्दै फेरि उता जानुपर्छ।
ए अँ
ए हिजो भर्खर उसलाई घुमाएको। यो चाहिँ हो दुधे बजार, ए मिरिक बजारको हालत। बिहान बिहानै सबै बन्द छ लगभग।
लगभग बन्द छ। हिँड न म्याम, what's the problem? मिरिकको लुगाको कलेक्सन महँगो हुन्छ नि तर it's good, but collection राम्रो हुन्छ। यो चाहिँ बजार हाम्रो आमा चाहिँ यहाँ सुरु सुरु हिँड्दैछ। हाम्रो आमाले चाहिँ घर जान हतार भइसक्यो। घर गएर चाहिँ झोला फिट ठिक पार्ने, फेरि दुधैमा पानी पऱ्यो भने भाग्नुको लागि। अब हिजोसम्म चाहिँ एकजनाले सिलगढीको लागि सोधेको थिएन, आज जब गाडी भनेको छु सिलगढीको गाडी लिएर सोध्दैछ सिलगढी जाने भनेर। छैन, अब गाडी फाइनली बस स्ट्यान्ड आइपुग्न आँट्यो। यहाँ हेर्नु न दोकान खुल्ला छ भने केही लैजाउँ खानेकुराहरू। अहिले बाटोमा कति टाइम लाग्ने हो के भन्नु सकिँदैन। ल यहाँबाट चाहिँ अब केही किन्नुपर्ने खानेकुरा।
हामीले चाहिँ अलिअलि खानेकुरा किनेर हामी हिँड्ने पनि बस पुग्न आँटे। चाहिँ डोनट किन्दैछ, ल्याउ
यस डोनट खानु पर्ने भोक लाग्यो नि त अलिअलि।
डोनट खाने अरे।
प्लेन डोनट मात्रै। फाइनली गाडी यहाँ चढिसक्यो हामी।
यस, फाइनली
आमालाई भोक लागिसक्यो, जुस खान थालिसक्यो आमाले।
माछा खाने।
अब गरम लागिरहेको छ मिरिकमा पनि।
फर्स्ट दसैँ त डिजास्टर भयो, डिजास्टर भयो।
फर्स्ट दसैँ यादगार भयो। तिमीहरू त दसैँमा के के भयो भयो? त्यो चाहिँ डोनट खोल्नु
तिमी आएर
दुधे सबै उहाएर भएको त मिरिक।
त्यही त, तिमी आएर त भयो। तिमी घरबाट हिँड्यौ भने त्यस्तो भएको।
होइन, तिनीहरू लामो बस भनेर होला नि।
बसेर
खेल न सत्य उछिटाउ न पर।
यता ल्याऊ यता।
ए उछिटाउँदा भइहाल्थ्यो त हौ। यहाँ चाहिँ डोनट। कस्तो भोक लागिरहेको छ भन्दा
खाने आमा डोनट खाने न सानो।
जाउँ न हौ भने। धन्यवाद। आम्बो कस्तो चिसो छ हौ डोनट त होइन, फ्रेस छ त, राम्रै छ।
क्रिम राम्रो छ।
मिरिकमा चाहिँ यहाँ घाम लागेर केही छैन, अहिले छाया देख्ने भइरहेको छ। अहिले पानी पऱ्यो भने फेरि बिजोग हुन्छ। यो गुम्बा हो मिरिकको, सानो गुम्बा, गुम्बा जाने बाटो भनौँ न, मलाई मजाले थाहा छैन त्यस्तो। यो चाहिँ हो गाडी जुन चाहिँमा जान आँटेको हामी। गुरुजी तपाईँ आरामले उयो गर्नु, म चाहिँ हिँड्छु ल। दार्जिलिङको गाडी देखेर हुन्छ। यो चाहिँ हामी 8:30 आएको, अहिले कति 9:30 भइसक्यो,
त्यही त हामीलाई बिहानै बोलाएर त भाइ
बजिसक्यो। ल जम्यो हो अब, जम्यो।
जाउँ न हौ।
ल अब बल्ल बल्ल अब हामी हिँड्न आँटेको। ल बल्ल बल्ल गाडी हिँड्यो। अब चाहिँ गएको हामी।
ल।
यहाँनिर पनि गएको थियो रहेछ अस्ति पहिरो, डल्लै पहिरो गएको थियो रहेछ यहाँनिर पनि। जिन्दगीमा फर्स्ट टाइम यो जग्गा खाली देखेँ मैले, झिलको पार्किङ।
नजिक पर्छ। उठो उठो,
सिङबली भनेको मैले सिङबली सुने तर फर्स्टमा
मैले सिलगढी त नि।
खिचो जोड से खिचो।
हालत खराब छ अहिले यताको।
सिङ्गलै छ टाइममा पुग्छौँ होला।
यता त कस्तो फोगी लागेर भयो त नि।
त्यो मेरो चाहिँ बिचरा तल पर्खिने त यहीँ पर्खिने कोही चढ्छ कि भन्दै थियो।
यहाँनिर पनि पुरा रहेछ त मान्छे, त्यो उयोहरू पो रहेछ।
के भन्नु,
नेता आउँदै ने उयो आउँदैछ नि।
2-3 तारिक चाहिँ एकदमै हावा पानी आउने चाहिँ सम्भावना छ भनेकै हो नि।
पहिरो गएर केही छैन बाटो यहाँ, सब जग्गा पहिरै पहिरो।
पहिल्यै भनेको थिएँ म फेरि दसैँको टाइममा सोचिरहेको।
ल अब चोक्लाङको बाटो फेरि खरबनीबाट आयो, खरबनीको बाटो अब। तर यो बाटो पुरै पहिरो गएको रहेछ जग्गा जग्गा नि।
होइन उयो गर खाने भनेर किने नि त बाटोमा किने नि हामीले, किने नि हामीले के के खानेकुरो गाडी बोकिरहेको ल।
कस्तो डर लाग्यो यहाँ त अलिकति रातोमा त्यस्तो खालको रातो होइन रहेछ नि त्यो, यो जग्गा अलिकति खालको रहेछ।
फोगीले गर्दाखेरि सब उयो भइरहेको छ।
खुसी छ पानी हुन्छ बनाएर खाऊ न मजाले।
ल फाइनली मेरो फोन स्विच अफ हुन आँट्यो अब। ए उसको फोनबाट गर्छ म आदि। ल मेरो फोन बाई बाई।